सडकमा मोटरसाइकल चलाउँदा बेसिक
उहाँको कुरालाई त म इग्नोर गरिहाल्छु।
ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। ठुलो कुरो लाग्दैन।
सहानुभूति देखाउनु पर्दैन, बुझिस्?
बडा नीति नियमका प्रवचनहरू गुन्जिएको अनि
अरूले यस्तो भन्दै है भनेको कुरामा भन्नुहुन्छ।
गुइठेलाई नि।
त्यो उहाँले जे के भन्नुभयो त्यो ठुलो कुरो लाग्दैन मलाई त्यो त। उहाँको कुरालाई त म इग्नोर गरिहाल्छु। ठुलो कुरो लाग्दैन।
रमेश प्रसाईजीले तपाईँलाई
रमेश प्रसाईले
ए उहाँको के कुरा गर्नु हो उहाँ
रोस्टमबाटै
त्यही त, तपाईँ पनि जनताले भोट हालेर आएको मान्छे हो।
बिचरा उहाँ अब के अरे अब उहाँप्रति मेरो त सहानुभूति नै छ होइन। उहाँ अब भनौँ न अलिकति भिन्न के अरे शारीरिक क्षमताको हुनुहुन्छ। उहाँ आफूले त्यो अनुभव गर्नुहुन्न होइन। त्यो अब अरूले यस्तो भन्दै है भनेको कुरामा भन्नुहुन्छ। त्यसो अब उहाँप्रति के भनिराख्नु
तर व्यक्तिगत रूपमा त्यसरी आउन मिल्छ र?
होइन। त्यो उहाँले जे के भन्नुभयो त्यो ठुलो कुरो लाग्दैन मलाई त्यो त। उहाँसँग के
भनेपछि ठिकै भन्नुभयो जस्तो लाग्छ।
होइन, त्यो होइन। उहाँको कुरालाई त म इग्नोर गरिहाल्छु। ठुलो कुरो लाग्दैन।
गुइठेलाई नि यति कुरा पनि थाहा छैन कि अन्धा मान्छेले, आँखा नदेख्ने मान्छेले पनि मोबाइल चलाउन सक्छन्। मोबाइलमा त्यही अनुसारको सेटिङ हुन्छ, ठ्याक्क नम्बर सेभ गरेको नम्बर ट्याक्क निकालेर फोन गर्न सक्छन् भन्ने कुरा यसलाई थाहै छैन। अनि सोसल मिडियामा को कोले के के हालेका छन् होइन, त्यो सबै हेर्न सक्छन्। त्यही अनुसारले सेटिङ मिलाएको हुन्छ कि मोबाइलमा। आँखा नदेख्ने मान्छेहरूले पनि त्यही अनुसारले बुझ्न सक्ने, सुन्न सक्ने होइन, कान सुन्न नसक्नेहरूले त्यही अनुसारले बुझ्न सक्ने, त्यो सेटिङ मिलाएको हुन्छ कि मोबाइलमा। यति पनि थाहा छैन यो गुइठेलाई, यो कुकुरलाई। हेर त, अझ आँखा अन्धो अर्कोले भनिदिएको भरमा उहाँले बोल्नुभएको, उहाँलाई चाहिँ म त सहानुभूति छ अरे। तैँले सहानुभूति देखाउनु पर्दैन, बुझिस्? आँखा नदेख्ने मान्छेले नि तँभन्दा धेरै बुद्धिमानी, ज्ञानी होइन, जानेका सुनेका छन्, बुझिस् नि? रमेश प्रसाई त तँभन्दा त धेरै अगाडि हुनुहुन्छ, बुझायो नि कुरो? जब एउटा ट्राफिक नियम त नजान्ने मान्छेले, आँखा नदेख्नेले ट्राफिक नियमसम्म जान्नु भएको छ, त्यसै औँला उठाउनु भएको छ। तँलाई गुइठे। मोबाइलमा को कोले के के लेखेका छन्, स्ट्याटसहरू पुरै त्यही अनुसारले सेटिङले उसले भनिदिन्छ मोबाइलले। तँलाई कुकुर, त्यति पनि थाहा छैन यो कुकुरलाई यार। तँ कसरी नेता भइस् तँ कुकुर? अझ टिचर अरे यस्ता कुकुर। टिचर थिएँ म पहिला भन्छ अझ।
आँखा नदेख्नेलाई किन सांसद बनाएको भनेर उफ्रिनेहरूले आज आँखा देखेर अन्धो भएकोलाई पाठ पढाउँदाखेरि मजा आयो, मजा। यसरी नै सत्ता पक्षले यिनीहरूलाई पाठ पढाउनु जरुरी थियो।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्।
सलुट छ रमेश प्रसाईलाई, जसको सरकार थियो त्यतिखेर ती बालबच्चा मरेका थिए र त्यतिखेर यसरी नै सडकमा आयो भने फेरि मार्छु भन्दै भाषण दिनेहरूले अहिले शहीदको नाममा मौन धारण गरेको जनताले हेरिरहेका छन् र मौन धारण गर्नको साटो ती अपराधीलाई जेलको खोरभित्र लगेर राख्न सक्ने आँट देखाऊ, तिमीहरूको दम छ भने। मौन धारण गरेर त्यो शहीदको आत्मालाई अझै झन् नरोआऊ, तिमीहरूले नै मारेका हौ।
बहिनी, म तपाईँलाई एउटै मात्रै प्रश्न गर्छु। तपाईँ राम्रोसँग आँखा देख्न सक्नुहुन्छ, राम्रोसँग कान सुन्न सक्नुहुन्छ, राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्छ र राम्रोसँग आफ्नो कपडा आफैले मिलाएर पनि लगाउन सक्नुहुन्छ, तर तपाईँले देशको लागि राम्रो योगदान के दिनुभएको छ त्यो भन्नुहोस् त पहिला। तपाईँका बा अनि काकाहरूले 36-37 वर्षसम्म सत्तामा बसेर शासन गरे, उनीहरू शारीरिक रूपमा पनि सशक्त थिए, तर देशलाई सशक्त बनाउन सकेनन्। आफ्नै लापरवाही र भ्रष्टाचारको दलदलमा फसाएर देशलाई बिगारे। त्यही बिगारेको देशलाई चाहिँ सपार्छु भनेर यही आँखा नदेख्ने, कान नसुन्ने, हिँडडुल गर्न नसक्ने व्यक्ति के गर्छु भनेर अगाडि आउनु भएको छ। हामीले के गर्छु भनेर अगाडि आएका व्यक्तिलाई अवसर नै नदिकन यसरी घाँटी थिच्ने काम गर्नु हुँदैन। तपाईँले रासोपाको विरोध गर्नुहुन्छ, विरोधको लागि विरोध गर्नुहोस्, तर कसैको शारीरिक अवस्थालाई हेरेर यसरी विरोध गर्ने काम नगर्नुहोस्। भोलि तपाईँको पनि यस्तो समय आउन सक्छ, त्यो समयमा तपाईँ आँखा देख्न सक्नु हुँदैन, कान सुन्न सक्नु हुँदैन, आफ्नो खाना आफै खान सक्नु हुँदैन र आफ्नो कपडा आफैले पनि लगाउन सक्नु हुँदैन। कसैको शारीरिक अवस्थालाई हेरेर यसरी विरोध गर्नु औचित्य रहँदैन बहिनी। आँखा नदेख्नु समस्या होइन, तर सही कुरा देख्न नसक्नु चाहिँ समस्या हो। उहाँले आँखा देख्नु हुँदैन, तर यति कुरा निश्चित छ, तर उहाँले देश चाहिँ बिगार्नु हुँदैन।
हिजो रमेश प्रसाईले हर्क साम्पाङलाई ठहरै पारेपछि आज हर्क साम्पाङले पनि स्ट्याटस लेख्नु भएको छ। रमेश प्रसाईले के भनेका थिए त एकचोटि सुन्नुहोस्।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
त्यसपछि आज हर्क साम्पाङले के भन्नुभएको छ भन्दा, सुन्या भरमा र अरूले बोल्न लगाएको भरमा धेरै बोल्नु हुँदैन, टेप रेकर्डर जस्तो एउटा मान्यज्यू। भन्न खोजेको के हो तपाईँहरूले बुझ्नुभयो? सुन्या भरमा, अरूले बोल्न लगाएको भरमा, सुन्या भरमा भनेको रमेश प्रसाईले देख्नुहुन्न, सुन्या भरमा मात्रै भन्न खोजेको हर्क साम्पाङले। नदेख्ने मान्छेले किन बोल्या भन्न खोजेको हर्क साम्पाङले। हर्क साम्पाङ भन्दा धेरै बुझेको छ रमेश प्रसाईले। आँखा देख्नुहुन्न त त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कसैले पनि केही गर्न सक्दैन, तर हर्क साम्पाङले भन्दा धेरै बुझेको छ रमेश प्रसाईले। कुन ठाउँमा के बोल्नुपर्छ भनेर राम्रोसँग थाहा छ रमेश प्रसाईलाई। हर्क साम्पाङ त जब एउटा ट्राफिक नियमको उल्लङ्घन गरेर पनि म हिरो हो, मैले त उल्लङ्घन गर्न सक्दिनँ, मलाई त ट्राफिकले चिट काट्नै हुन्न भनेर हिँडेको मान्छे हो कि हर्क साम्पाङ भनेको। त्यस्तो खालको घमण्ड भएको मान्छे हो हर्क साम्पाङ। मैले गल्ती गरेँ, जानेर नजानेर गल्ती गरेँ, ल मलाई चिट काट भनेर भन्नुपर्ने ठाउँमा प्रहरीले चिट काटेको त्यो चिट फेसबुकमा सार्वजनिक गर्दासम्म पनि यो मेरो हुँदै होइन, एआई हो भन्ने मान्छे हो हर्क साम्पाङ। त्यस्तो मान्छेले एउटा फरक क्षमता भएको सांसदलाई चाहिँ होच्याएर के सुन्या भरमा भन्दै नि, सुन्या भरमा होइन, अध्ययन गरेको छ, देख्नै पर्छ भन्ने छ। त्यस्तो कुरा गर्ने भने हर्क साम्पाङले त दुनियाँले एआईले बनाएको त्यो फेक न्युजहरू सेयर गर्दै स्ट्याटस लेख्छ लामो लामो, अनि त्यसलाई देखेको भनेर के भन्ने त त्यस्तोलाई? फरक क्षमता भएको व्यक्तिहरूलाई चाहिँ कसैले पनि त्यो डोमिनेट गर्ने काम चाहिँ नगरौँ। र अझै संसदमा भएका मान्छेहरूले चाहिँ कसरी किन यति साह्रो डोमिनेट गर्नु पर्यो अर्कालाई? फरक क्षमता भएको मान्छेहरू पनि आँटी हुन्छन्, सक्षम हुन्छन् भन्ने कुरा रमेश प्रसाईबाट पनि हामीले सिक्नुपर्छ क्या।
यो बहिनी को हो पर्सनली म चिन्दिनँ पनि होइन। उहाँको भिडियोहरू बेला बेला आउँछ, फेस फर पेजमा कुदिरहेको हुन्छ है, रिलतिर आइरहेको हुन्छ। अनि यो भिडियो चाहिँ मैले अघि देखेँ क्या है। यो भिडियोमा चाहिँ उहाँले चाहिँ हाम्रो रमेश प्रसाई राजसभा सांसदलाई चाहिँ अन्धे सांसद होइन, आफ्नो लुगा पनि फेर्नु सक्दैन होला, यस्तोले देशको मुहार फेर्छ भन्ने यस्तो खालको शब्दहरू प्रयोग गर्नुभएको रहेछ क्या। एकदम गलत हो यो। कसैको शारीरिक अपाङ्गताप्रति यसरी बोल्नु चाहिँ अलिकति सुहाउँछ जस्तो लागेन मलाई बहिनी, साँच्ची हो। तपाईँको घरमा पनि कोही त्यस्तो खालको मान्छे छ भने कसैले आएर त्यस्तो भिडियो बनाइदियो भने तपाईँलाई कस्तो लाग्छ होला? व्यक्तिगत रूपमा तपाईँ जानुभयो क्या, तपाईँ नेताको रूपमा उहाँलाई गाली गर्नु अथवा तपाईँले होइन उहाँको आलोचना गर्नु पाउँछ होइन, तर यो अन्धे एउटा व्यक्ति होइन, शारीरिक फरक क्षमता भएको व्यक्तिलाई एउटा पार्टीले स्थान दिएर सांसद बनाएको छ होइन। देशको मुहार फेर्छ फेर्दैन त्यो पछि 5 वर्ष कार्यकालमा थाहा हुन्छ होला होइन। अब के गर्छ त्यो त तपाईँको मान्छेहरूले पनि फेर्छ फेर्दैन, अरूले पनि फेर्छ फेर्दैन भन्ने कुरा त पछाडि जनताले मूल्याङ्कन गर्ने कुरा हो। तर यसरी भन्नु चाहिँ अलिकति सुहाउँदैन क्या बहिनी, साँच्ची हो। तपाईँलाई व्यक्तिगत उहाँसँग रिस उठेको भने चाहिँ अब त्यो फाल्टै कुरा हो, तर तपाईँले एउटा पार्टीको नेतालाई गाली गरेको हो भने चाहिँ यस्तो साह्रो चाहिँ मिल्दैन क्या गर्नु। तपाईँले उहाँको कामप्रति अथवा उहाँले अरू पार्टीलाई भनेको प्रति तपाईँ त्यसलाई खण्डन गर्नु अथवा त्यसलाई चाहिँ तपाईँले होइन भन्नु मिल्छ, तर उहाँको शारीरिक क्षमताप्रति अथवा उहाँको जुन दृष्टिविहीन उहाँ हुनुहुन्छ, उहाँ जन्मजात दृष्टिविहीन मान्छे हो होइन। उहाँले तपाईँले यस्तो यस्तो भनिदिनु भयो कि लुगा त फेर्नु सक्दैन होला, बहिनीले गएर त फेर्दा छैन होला त्यहाँनिर होइन, उहाँको परिवारले गरिरहेछ होला। तपाईँको घरमा नि भोलि यो खालको स्थिति भएको कोही जन्म्यो भने तपाईँ के गर्नुहुन्छ? अलिकति यस्तो कुरामा चाहिँ सोचेर बोल्नुपर्छ होइन। तपाईँ भिडियो बनाउनुहुन्छ, तपाईँको के अरे कन्टेन्ट क्रिएट गर्नुहुन्छ, कन्टेन्ट क्रिएटर भन्दैमा मन परी बोलेर यसरी चाहिँ हुँदैन क्या। हामी पनि आलोचना गर्छौँ, मन पऱ्यो भने राम्रो भन्ने हो, मन परेन भने आलोचना गर्नु मिल्छ। जुनै पार्टीको हो, चाहे त्यो के अरे अहिले रुलिङ गभर्मेन्ट पार्टीको होस्, चाहे अपोजिसनको होस्, चाहे जोसुकैको होस्, सानो ठुलो मिल्छ त्यसो गर्नु। तर यो चाहिँ अलिकति अति नै बोले जस्तो लाग्यो क्या बहिनी होइन। अन्धा हुनु कसैको रहर होइन क्या, त्यो बाध्यता हो। अन्धा मान्छे अथवा दृष्टिविहीन मान्छे रहरले म दृष्टिविहीन हुन्छु भनेर हुँदैन नि, बाध्यता हो होइन। उसको दृष्टिविहीन भए पनि उसको क्षमता देखेर चाहिँ पार्टीले उसलाई होइन टिकट दिएको हो होइन। अब यही मान्छे तपाईँको पार्टीमा हुनुहुन्थ्यो अथवा तपाईँले मन पराएको पार्टीमा हुनुहुन्थ्यो भने तपाईँ यही शब्द बोल्नुहुन्थ्यो? अलिकति यस्तो कुराहरूमा चाहिँ ख्याल गरौँ क्या। यो भिडियो भाइरल बनाउनुकै लागि अथवा के अरे पैसा कमाउनुकै लागि गरे हो भने अब त्यो फाल्टै कुरा हो है। तर यो खालको शब्द चाहिँ प्रयोग गर्नु चाहिँ अलिक ठिक लागेन क्या मलाई, पेट्टै ठिक लागेन है। तपाईँलाई त लाग्छ होला, अब तपाईँलाई मन पऱ्यो होला, तपाईँले गर्नुभयो, तर एज अ सामाजिक प्राणी भएको हिसाबले तपाईँलाई भोलि तपाईँको परिवारमा आफन्तजनमा यस्तो खालको मान्छेको जन्म भयो र तपाईँ कसैले त्यस्तो खालको चाहिँ व्यवहार गर्यो भने तपाईँले के बोल्नुहुन्छ, तपाईँ कस्तो खालको चाहिँ व्यवहार गर्नुहुन्छ भन्ने कुरा सोच्नु भएको छ कहिले?
एकजना व्यक्तिलाई कसैले स्थान दिएर चाहिँ होइन एउटा यस्तो मान्छेलाई पनि हामीले माथि लानुपर्छ है भनेर उहाँ लानु भएको छ। भलै उहाँले काम गर्नु सक्नुहुन्छ हुन्न, भोलि उहाँको कुरा हो उयो। तपाईँको एकजना पार्टीको मान्छेलाई चाहिँ उहाँले चाहिँ अलिकति होइन आलोचना गर्यो भन्दैमा तपाईँको शब्द हेर्नु त कस्तो खालको, तपाईँको भोलि एउटा खुट्टा चाहिँ बाइक एक्सिडेन्टमा चाहिँ बाइचान्स केही भएर भएको भने तपाईँलाई लङ्गडी भनिदियो भने तपाईँलाई कस्तो लाग्छ होला? वास्तविकता त हो, तर तपाईँलाई चित्त त दुख्छ नि। यस्तो कुरामा ख्याल गर्नु हो क्या, साँच्ची हो।
हर्क साम्पाङलाई त रमेश प्रसाईले ठहरै पारिदियो आज यार। अझै आफूले ट्राफिक नियम उल्लङ्घन गरिरहेको छ, ट्राफिकले चिट पनि काटिसक्यो, 500 रुपियाँ जरिवाना पनि तिराइसक्यो, अझै मिडियामा होइन मैले त तिरेकै छैन, कसलाई तिरायो एआई हो भन्नसम्म भ्यायो हर्क साम्पाङले यार। यस्तो मान्छेलाई अब के भन्ने होइन, जति भने पनि उस्तै हो आखिर होइन। आफ्नो राजनीतिक स्वार्थको लागि मान्छेहरू कतिसम्म गिर्दा रहेछन्, आफू भाइरल हुनको लागि कतिसम्म त्यो नाटक गर्दा रहेछन् मान्छेहरूले होइन। आज रोस्टमबाट चाहिँ हाम्रो रमेश प्रसाईले कडा दिनुभएको छ, ठहरै पार्नु भएको छ। हर्क साम्पाङलाई मात्रै होइन, एमाले काङ्ग्रेसलाई त झन् धुलो पिठो नै पार्नु भएको छ। मेरै नाम गरेको गृहमन्त्री हुँदाखेरि भनेर जेनजी आन्दोलनमा रमेश लेखकलाई भन्नुभएको। हर्क साम्पाङ चाहिँ खासमा यो राजनीतितिर भन्दा पनि मोटो भ्लगतिर होइन राम्रो देखिन्छ क्या, किनकि हर्क साम्पाङलाई त्यो इङ्गेजमेन्ट कसरी बटोल्ने होइन, कसरी खस्न नदिने त्यो पपुलारिटी भन्ने चाहिँ हर्क साम्पाङलाई राम्रोसँग थाहा छ क्या। ट्याक्क अलिअलि खस्किन लाग्यो आफ्नो पपुलारिटी भन्यो भने ठ्याक्क मेन्टेन गरिहाल्नुहुन्छ, एउटा न एउटा भाँड भैलो झिकिहाल्नु हुँदो रहेछ क्या। अलिअलि कता कता मान्छेहरूले बिर्सिन लाग्यो है ल हर्क साम्पाङको त्यो हर्क साम्पाङलाई जस्तो लाग्दियो भने एउटा न एउटा उटपट्याङ उटपट्याङ गरिहाल्ने हर्क साम्पाङले होइन, स्ट्याटस फेरि त्यस्तै लेखिदिइहाल्ने।
हिजो बसेको प्रतिनिधि सभामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईज्यूले सांसद हर्क साम्पाङलाई एकदमै धेरै चाहिँ दनक दिएको भन्छ क्या यसलाई। कृपया यो भिडियो हेर्नु होला है त।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी शहीदको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्।
यो उहाँको अभिव्यक्ति चाहिँ साथीहरू पुरै सुन्नु होला है। उहाँले एकदमै भएको सत्य घटनाको आधारमा चाहिँ यो आलोचना गर्नुभएको छ। तपाईँले यो भिडियो चाहिँ प्रतिनिधि सभाको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा अहिले त सामाजिक सञ्जाल जताततै छ, तर नेपाली जनताले हेर्नै पर्ने अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको छ। तपाईँहरू कुनैले पनि नछुटाउनु होला है त। धन्यवाद।
यो हलीले चाहिँ यो स्ट्याटस रमेश प्रसाईजीलाई भनेको हो क्या। हिजो यसलाई रमेश प्रसाईजीले सदनमा भित्तामा पुग्ने गरिदिए नि त। एउटा सामान्य नियम कानुन पालना नगर्ने सांसदले चाहिँ यहाँ सदनमा आएर ठुलो ठुलो नियम कानुनको कुरा गर्ने भनेर। अनि यसले यो हाल्यो नि त स्ट्याटस। अनि त्यसपछि यसका सेनामेना सलबलाएर के भन्दैछन् भने अन्धे रे, अन्धोले आफ्नो लुगा फेर्न सक्दैन रे, देश बनाउँछ भनेर पत्याइदिनु पर्ने रे। कुनै पनि मान्छेको शारीरिक बनावट, उसको अपाङ्गताको बारेमा यसरी कटाक्ष प्रस्तुत गर्ने माननीयलाई नियम कानुन लाग्छ कि लाग्दैन? हरेक लिङ्ग, हरेक जाति, हरेक अपाङ्ग भएका व्यक्ति होस् या जुनसुकै व्यक्तिलाई समान रूपमा सम्मान गर्नुपर्छ भनेर न यसलाई थाहा छ न यसका भरौटेहरूलाई थाहा छ। अनि बौद्धिकताको कुरा गर्ने हो भने सुनेकै भरमा पनि तँभन्दा फार क्यापेबल रमेश प्रसाई, तैँले भन्दा धेरै बुझेको, धेरै जानेको, धेरै बौद्धिक व्यक्ति हो। उसले आजसम्म जति पनि अभिव्यक्तिहरू दिएको छ नि त्यो सबै देश र जनताको हितमा दिएको छ र नियम र कानुनभित्र बसेर दिएको छ। तँ जस्तो नियम कानुन मिचेर मै हो नियम बनाउने भनेर भन्दै हिँडेको छैन नि त, बुझिस्? तँलाई जे भनेको छ 100% ठिक भनेको हो।
यहाँ मुनि देखेको तस्बिरको व्यक्तिलाई तपाईँहरू चिन्नुहुन्छ। सांसद हुनुभन्दा अगाडि पनि उहाँ एउटा प्रखर वक्ता हुनुहुन्थ्यो होइन, रमेश प्रसाई अहिले सांसद हुनुहुन्छ समानुपातबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अनि उहाँको बारेमा चाहिँ एक दुईजना व्यक्तिहरूले नि होइन उहाँको शारीरिक बनावटप्रति चाहिँ एकदम घृणित घृणित शब्दहरू प्रयोग गरेर भिडियो बनाएको देखेँ क्या। यस्तो अन्धाले पनि सांसद भएर देश बनाउँछ र, अनि अन्धा साँपले कुनै के कोब्रालाई कुनै के गाली गर्यो, यस्तो यस्तो भन्दै क्या गाली गरिरहेको भिडियो, गाली गरेर भिडियो बनाएको देखेँ क्या। यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो क्या। मान्छेको शारीरिक बनावटलाई लिएर चाहिँ यसले गर्छ कि गर्दैन भनेर अथवा एउटा पार्टीकै नेता भएकै कारणले अथवा सांसद भएकै कारणले चाहिँ रासपा मन नपरेको कारणले चाहिँ उहाँको व्यक्तिगत अब त्यो शारीरिक बनावटप्रति गन्दै गन्दै गाली दिँदै नयाँ पार्टीहरूले स्पेसली श्रम संस्कृतिलाई माया गर्ने, माटोलाई माया गर्ने साथीहरूले चाहिँ गाली गरिरहेको देखेँ क्या मैले। तपाईँले उहाँलाई मन नपराउन सक्नुहुन्छ, पार्टीको उयो गरेर उहाँलाई गाली गर्नु सक्नुहुन्छ, तर उहाँको आँखा अथवा उहाँको शारीरिक जुन छ नि अपाङ्गताप्रति चाहिँ तपाईँहरूले त्यसरी बोल्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन क्या मलाई। मैले अथवा अरूले हर्क साम्पाङलाई, रवि लामिछानेलाई, बालेनलाई, अरूलाई यो यस्तो होइन भनेर उहाँले राम्रो काम गरेन भनेर आलोचना गर्नु ठिक छ, यस्तो गर्यो उस्तो गर्यो भन्छ, तर उहाँको होइन शारीरिक त्यो जुन होइन अशक्तपनलाई लिएर चाहिँ होइन यो अन्धालाई सांसद बनाएको छ भन्ने खालको निच निच तल्लो तल्लो स्तरको शब्दहरू लगाएर चाहिँ गाली गर्दै भिडियो बनाएको दुई तिनवटा भिडियोहरू मैले सार्वजनिक भएको देखेँ क्या। तपाईँको घरमा, तपाईँलाई म एउटा इक्जाम्पल छु, तपाईँको भाइ अथवा दाइ अथवा कोही त्यसरी अपाङ्ग भएको मान्छे छ, अनि उहाँले चाहिँ केही पढेर चाहिँ एउटा केही काम गर्नुहुन्छ अरे काहीँनिर है, अनि कसै व्यक्तिले चाहिँ त्यो मान्छे तपाईँको दाइ अथवा भाइलाई त साले अन्धाले यहाँ काम गर्छ भनिदियो भने तपाईँलाई कस्तो लाग्छ होला तपाईँको मनमा? तपाईँको फ्यामिलीमा नि अथवा तपाईँको आफन्तमा कोही न कोही त्यस्तो आँखा नदेख्ने मान्छे छ है, अन्धा छ अथवा सिधै भनौँ न आँखा नदेख्ने अन्धा भनेर तपाईँहरूले भन्नुभएको छ, दृष्टिविहीन भन्नु सकिन्छ नि त, तर उहाँले अन्धा भन्नुभएको छ क्या, दृष्टिविहीन मान्छे छ, उहाँ स्कुलको शिक्षक हुनुहुन्छ अरे ल, अनि कसैले आएर चाहिँ यस्तोले पनि पढाउँछ भन्यो भने तपाईँहरूको खुन खोल्छ होला नि भित्रबाट, होइन खोल्दैन, त्यसरी खुन तातिन्छ होला नि। हो नेता हो, गाली गर्नु मिल्छ उहाँलाई। अब तपाईँको पार्टी सब अध्यक्षलाई चाहिँ उहाँले चाहिँ भनेको भन्दा तपाईँहरूले पनि आलोचना गर्नु मिल्छ, ए यसले यस्तो भन्यो उसो भन्यो भन्नु मिल्छ, त्यो आफू कुन गतिलो हो र होइन, आफू पनि त्यही पार्टीबाट आएको भन्नु, त्यसरी भन्नु मिल्छ। तर व्यक्तिगत उयसमा गएर उसको शारीरिक बनावट जुन आँखाको उयोलाई लिएर त्यसरी गाली गर्नु चाहिँ सुहाउँछ जस्तो लाग्दैन साथीहरू है, म चाहिँ त्यस्तो लाग्छ। हामीले पनि धेरै नेताहरूको आलोचनात्मक भिडियोहरू होइन अलिकति बोलेर बनाएको छ, तर त्यस्तो निज गएर होइन यो यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ भनेको छ जस्तो लाग्दैन मलाई कुनै भिडियोमा पनि। अब त्यो मान्छेले यदि बलात्कारै गरेको छ र चाहिँ यो लास अन्त बलात्कारी भनेको छ एक दुईजना नेतालाई होइन, किनभने त्यही महिलाले नै मलाई बलात्कार गरेको भनेर भनिरहेछ। तर रमेश प्रसाईको कुरामा चाहिँ होइन तपाईँकै पार्टीमा पनि अहिले रमेश प्रसाईकै साथी जीवन विष्टले पनि हल्का आँखा देख्नुहुन्न होला, उहाँलाई पनि त्यसरी गाली दियो भने तपाईँहरूलाई कस्तो लाग्छ होला? अलिकति त्यो पनि हेर्नु नि। मैले दाँच्नु खोजेको होइन क्या यो, तर होइन नेता हो ऊ, होइन एउटा पार्टीको नेता हो, त्यो पार्टीको नेताको हिसाबले गाली गर्नुहोस् क्या, उसको शारीरिक बनावटलाई लिएर चाहिँ यसले गर्छ कि गर्दैन, यो चाहिँ एकजना मान्छेलाई मात्रै भनेको होइन क्या, यो सम्पूर्ण दृष्टिविहीन मान्छेहरूलाई उयो गरे जस्तो भयो क्या। दृष्टिविहीन मान्छेहरूले कत्रो कत्रो कामहरू गरेको छ होइन, संसारमा कत्रो कत्रो काम गरेको छ जुन चाहिँ आँखा देख्ने मान्छेहरूले गरेको छैन। ल भन्नुहोस्, दृष्टि भएको नेताहरूले 35 वर्षसम्म के गरेर तपाईँहरूले त्यति बेला चाहिँ के देख्नुभयो, के के गरेको थियो त तपाईँको होइन? एमाले काङ्ग्रेस माओवादीको नेताहरू त कोही पनि त्यस्तो दृष्टिविहीन त थिएन, तिनीहरूले दृष्टि हुँदा हुँदै के चाहिँ गरेको थियो? अनि त्यसको बारेमा त तपाईँहरू कहिले बोल्नु भएन। अब तपाईँलाई मन नपर्ने पार्टी भन्दैमा एकजना मान्छेलाई गएर उहाँको शारीरिक बनावटको बारेमा त्यस्तो भन्नु सुहाउँछ कि सुहाउँदैन? अनि त्यो मान्छे तपाईँको आफ्नो परिवारमा कल्पना गर्नुहोस् र तपाईँको परिवारको मान्छेलाई कसैले त्यसो भनिदियो भने तपाईँलाई कस्तो हुन्छ होला? आफूले आफूलाई प्रश्न गर्नुहोस् अनि उत्तर दिनुहोस् है। मलाई साह्रो चित्त दुख्यो क्या, मैले दुई तिनवटा भिडियो देखेँ कि म पनि आलोचनात्मक भिडियोहरू बनाउँछु, मलाई मन नपरेको नेताको उहाँले यसो गर्यो किन ठगेको भन्नु मिल्छ, तर त्यत्रो तल गहिरोसम्म गएर चाहिँ यो अन्धा, यो यसले किन सांसद बनाएको, यसले देश बनाउँछ यस्तो मान्छेले भनेर भन्नु चाहिँ सुहाउँछ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, पटक्कै लाग्दैन। यो चाहिँ अलिक गलत बोले जस्तो लाग्यो।
छु। यो बजेटका धेरै विषयहरूमा मेरै शब्दमा अनावश्यक भ्रमको भाइरस फैलाइएको छ।
बिचरा गरिब किसानले केही पाएनन् भनेर विरोध गर्ने हर्केको हलीहरू सुन है।
सरकारले किसान देखेन, सरकारले किसान देखेन। सरकारले पशु पंक्षीको बिमामा यो बजेटमा 80% प्रिमियममा अनुदान दिँदैछ। यो देशमा रासायनिक मलको अभाव नहोस् भनेर पहिलोपल्ट रासायनिक मलको आपूर्तिको क्यालेन्डर लागू हुँदैछ। प्राङ्गारिक खेती प्रवर्धन, दशौं हजार हेक्टरलाई सिंचाईमा जोड्ने योजना, बाली बिमामा अनुदान, रासायनिक मलमा अनुदान, यी सबै हेर्दा एउटा गम्भीर प्रश्न जन्मिन्छ, यो सरकारले किसान देखेन कि प्रतिपक्षले राम्ररी बजेट पढेन? सभामुख महोदय।
सत्ता पक्षका माननीय रमेश प्रसाईज्यू जो दृश्यविहीन हुनुहुन्छ होइन, उहाँले हिजो सदनमा गर्नुभएको स्पिचहरू त प्राय सबैले हेर्नुभयो होला। एकदम चिच्याइ चिच्याइ भएभरको बल प्रयोग गरेर होइन उहाँ सत्ता पक्षको गुणगान गाउनमै व्यस्त हुनुहुन्थ्यो क्या। इभन प्रतिपक्षमा रहेको हर्क साम्पाङ सरले के आवाज उठाउनु भन्दा सरकारको बजेटमा दृश्यविहीन, अपाङ्गहरूको लागि चाहिँ के कस्तो बजेट छुट्याएको छ भनेर आवाज उठाउँदा रमेश प्रसाईज्यू स्वयं आफै दृश्यविहीन हुनुहुन्छ। उहाँले त उहाँ जस्ता हजारौँ मान्छेहरूको प्रतिनिधित्व गर्नुपर्ने हो। त्यहाँ बजेट परेको छैन भने बजेट पार्नको लागि दबाब सिर्जना गर्नुपर्ने हो, कुरा राख्नुपर्ने हो। तर उहाँ चाहिँ अन्धो भक्त जसरी क्या त्यहाँ आफ्नो सरकारको गुणगान गाउनै व्यस्त हुनुभयो। उहाँ त अझै यति पनि भन्नुभयो कि होइन, के अरे ट्याक्स कति हो र यति ट्याक्स भने 100।
रमेश प्रसाईले क्या हर्केलाई भनेको सुन्नुभयो, सुन्नुभयो क्या मजाले दिए नि हो। त्यस्तो हुनुपर्छ क्या बुद्धिजीवी मान्छे भनेको, बुझेको मान्छे भनेको क्या हैन। नियम कानुन सबैलाई बराबरी हुन्छ। गल्ती गरेको खण्डमा यस्तो झापड हानिदिनु भएको कि मनै कस्तो खुसी अनि आनन्द आयो क्या उहाँको कुरा सुनेर। थाहा पाइस् हर्के माटे, सिक केही कुरा, बुद्धि भएदेखि तेरो दिमाग भए हेर कस्ता आउँछन् उहाँको कुराहरू। तँलाई आउँछ त्यस्तो? तँलाई त बिगार्न, खुट्टा तान्न, अर्काको रिस डाहा गरेर कहिले महान बन्दैनस् क्या तँ हर्के माटे। हेर तँलाई त अझै पुगेन, लौ न अझै दिनु है अर्को एकजनाले चाहिँ त्यसलाई ठेगान नलाई नहुने भएको छ हर्केलाई। आमामामा रमेश प्रसाईको भाषण, वाउ, thank you.
साथीहरू, कसैको शारीरिक कमजोरीलाई लिएर उसको अपमान गर्नु अपराध हो कि होइन?
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने। यस्ता यस्ता भुस्तिक्रे बिना कामको कबाडीहरू सांसद भएपछि यस्तै हुन्छ।
बोल्न पाए भन्दैमा जे पनि बोल्ने मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन? कसैको आत्मसम्मान र मानवीय गरिमामा चोट पुग्ने गरी कसैले यदि बोल्छ भने नेपालको नियम अनुसार त्यस्तो व्यक्तिहरूलाई कारबाही हुन्छ कि हुँदैन? कसैको समर्थन गर्ने बहानामा कसैको यसरी अपमान गर्न मिल्छ? यी बहिनी जोसुकै हुन्, यी बहिनीलाई मानहानिको मुद्दा लगाउनु पर्छ कि पर्दैन?
अन्धोले त्यो हर्क साम्पाङले बेसिक नियम पालना गरेन ट्राफिकको भनेर चाहिँ विरोध गरिरहेको छ यो अन्धोले। यो अन्धोले हर्क साम्पाङको विरोध गर्नुभन्दा पनि पहिले त्यो अब बालेन शाहको विरोध गर्नुपर्ने हो क्या। किन भन्दाखेरि चाहिँ बालेन शाहले के भन्नु भने चाहिँ इन्डियाले मात्रै नेपालको जमिन मिचेको छैन, नेपालले पनि इन्डियाको जमिन मिचेको छ भनेर चाहिँ यस्तो देशद्रोही कुरो गर्दाखेरि चाहिँ यसले विरोध नगर्नु, अझै ताली ठोक्नु क्या यो चुतियाले। हुन त हर्क साम्पाङले त ट्राफिकको उल्लङ्घन त गरेको हो, त्यसमा चाहिँ अब हर्क साम्पाङले एक्सेप्ट गर्नुपर्छ होइन, किनकि त्यो गल्ती हो क्या हर्क साम्पाङको। अनि यो अन्धो कस्तो खाले मान्छे भने यो अन्धोको बारेमा थोरै कुरो भनिदिन्छु है। अहिलेको हाम्रो सभामुख डिपी अर्याल राजनीतिमा नआउनुभन्दा अगाडि उसले मेन पावर खोलेको हो क्या। मेन पावर खोलेर चाहिँ उसले ठगी धन्दा गरेको, मान्छे बेचेको भनेर डिपी अर्याललाई यस्तो आरोप लाग्ने गर्थ्यो क्या। अनि त्यतिखेर चाहिँ यस्तो आरोप चाहिँ नेपाली काङ्ग्रेस होइन अनि एमाले डिपी अर्याललाई लाउँथ्यो नि त। अनि त्यसको उत्तर चाहिँ यसले दिएको थियो क्या, यो अन्धोले दिएको थियो क्या मिडियामा। के दिएको थियो भने चाहिँ डिपी अर्याल भनेको एकदम राम्रो मान्छे हो, एकदम राम्रो छवि भएको मान्छे हो। डिपी अर्यालले कुनै मेन पावर सेन पावर खोलेको छैन, यो काङ्ग्रेस माओवादी एमाले चाहिँ झुटो आरोप लगाएको हो भनेर भन्थ्यो क्या। तर सदनमा अझै पनि रेकर्ड छ होला होइन, सदनमा चाहिँ डिपी अर्याल अहिलेको सभामुखले के भन्नु हो, मैले मेन पावर खोलेको हो, मैले मान्छे पनि विदेश पठाएको हो होइन, तर मैले मान्छे बेच्ने, मैले ठगी धन्दा मैले केही पनि गरेको छुइनँ भनेर यो डिपी अर्यालको मुखबाट होइन सदनमा बोलेको। तर यो अन्धोले के भन्नु, डिपी अर्यालले मेन पावरै खोलेको छैन भनेर भन्थ्यो यो अन्धोले। अनि यो अन्धोले अर्को कुरो के गर्थ्यो भने पहिले माओवादीको गृहमन्त्री हुँदाखेरि चाहिँ नारायण काजी श्रेष्ठ हुँदाखेरि गृहमन्त्री हुँदाखेरि चाहिँ यसले के भन्थ्यो भने यो अन्धोले मिडियामा, यो सरकारले जीबी राईले ल्याउनु सकेन, जीबी राईले ल्याउनु सकेन, हाम्रो सरकार भयो भने चाहिँ होइन राजसभाको सरकार भयो भने चाहिँ हामी एक महिनाभित्र लिएर आउँछौँ जीबी राईलाई भनेर भन्थ्यो क्या। भरे चाहिँ त माओवादीको पनि सरकार ढलेर अर्को नयाँ सरकार बन्यो, त्यतिखेर गृहमन्त्री रवि लामिछाने भएको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा पनि रवि लामिछाने ल्याउनु सकेन नि त जीबी राईलाई। त्यस पछाडि मिडियाले फेरि के सोध्यो भने यो अन्धोलाई, तपाईँहरूको आफ्नै गृहमन्त्री छ, खोइ त तपाईँहरूले ल्याउनु भएन त जीबी राईलाई भन्दा चाहिँ यो अन्धोले के भन्यो भने मिडियालाई के जवाफ दियो भने, ए त्यो त नेपाल सरकारको हातमा हुँदैन रहेछ, त्यो गृहमन्त्रीको हातमा हुँदैन रहेछ, त्यसको लागि त्यो अलग अलग प्रक्रियाहरू मिलाउनु पर्ने रहेछ भनेर त्यसरी तर्केर हिँडेको यो अन्धो हो क्या। अहिले यो अन्धो होइन, यो अन्धो चिट्ठामा परेको हो, सांसद हो क्या यो अन्धो। यहाँ अन्धो के अरे सदनमा आएर ठुल्ठुलो कुरो गरिरहेछ अहिले होइन, हुन त बोल्नु त जान्दछ यो अन्धो होइन। अहिले त यो हर्क साम्पाङलाई दनक दियो भनेर चाहिँ त्यस्तो तरिकाको ट्रेन्ड चलिरहेछ क्या अब सोसल मिडियातिर होइन। यो अन्धोले चाहिँ अर्को कुरो के गर्यो भने गिरिबन्धु टी एस्टेटको जग्गामा मान्छे बोल्नु डराउँछ यताउता भन्थ्यो क्या होइन।
अब बोल्नु डराउने भनेको को भन्दा रवि लामिछाने डराएको भन्दा भइहाल्यो नि। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन सरकार ढल्छ कि सरकार ढल्छ कि भनेर केपी ओलीलाई नपक्रेको कसले भन्दाखेरि यो रवि लामिछानेले हो नि त, होइन त? भरे त्यो सरकार पनि ढल्यो होइन। बालेन शाहले के स्ट्याटस लेख्यो भने नि होइन, गिरिबन्धु टी एस्टेटको जग्गा क्या, गिरिबन्धु टी एस्टेटको जग्गामा चाहिँ केपी ओलीलाई कटाक्ष गरेर कस्तो खाले स्ट्याटस लेख्यो भने नि, केपी ओलीज्यू तपाईँले होइन त्यो गिरिबन्धुको जग्गाको नाममा 10,000 करोड तपाईँले पैसा खानुभएको छ, त्यो पैसा तपाईँले फिर्ता गरिदिनु, नत्र तपाईँलाई एक दिन साँच्चीकै कोही नयाँ मान्छे आएर चाहिँ होइन तपाईँलाई जेल हाल्छ भनेर चाहिँ भन्ने हाम्रो अहिले प्रधानमन्त्री बालेन शाह हो। बालेन शाहले स्ट्याटस मार्फत केपी ओलीलाई कटाक्ष गरेको हो क्या। 2020को स्ट्याटस अझै पनि बालेन शाहको फेसबुक एकाउन्टमा छ, गएर हेर्दा हुन्छ बालेन शाहको एकाउन्टमा है, चेक गर्दा हुन्छ। अनि अहिले यो छ नि यो चुतिया, यो टपरे, यो अन्धो आएर चाहिँ केपी ओलीको विषयमा बोल्नु डराउँछ भन्छ क्या त्यो गिरिबन्धु टी एस्टेटको जग्गामा। अब तिमीहरूकै सरकार छ होइन, बालेन शाहसँग सबुत छँदैछ, प्रमाण छँदैछ, गएर केपी ओलीलाई पक्रिँदा भइहाल्यो नि, किन नपक्रेको होइन, गएर पक्र न केपी ओलीलाई। अब तँ अन्धो आएर त्यो सदनमा आएर चाहिँ ए ठुल्ठुलो कुरो गर्ने होइन। यो अन्धोको बारेमा पनि हर्क साम्पाङले नि होइन सदनमा बोलेको थियो क्या, फर्स्ट सेकेन्ड थर्ड तिनचोटि सदन खोल्दाखेरि नि होइन हर्क साम्पाङले यो अन्धोको बारेमा पनि बोलेको थियो क्या। यो सरकारले चाहिँ होइन के अरे अन्धो अपाङ्ग अपाहिजहरूलाई चाहिँ यो सरकारले हेर्नुपर्छ भनेर चाहिँ नि होइन हर्क साम्पाङले बोलेको त्यो रेकर्ड अझै पनि छ सदनमा है, सांसद भवन हर्क साम्पाङले बोलेको। तर यो अन्धोले चाहिँ नि होइन अहिले आएर के अरे हर्क साम्पाङको चाहिँ विरोध गरिरहेछ क्या, बेसिक नियम पनि पालना गरेन हर्क साम्पाङले भनेर क्या। उसको होइन उसको के अरे सांसद उसको मेम्बर होइन त्यो युगान्डाको एकजना नारीलाई प्रेग्नेन्ट बनाएर हस्पिटलमा अलपत्र पारेर छोड्ने होइन, त्यता त्यतै भइहाल्यो। अनि यो अहिलेको हाम्रो के अरे सोडिम वाग्ले भन्ने चुतिया होइन, यसले 2 अर्ब तस्करी गरेको भन्दा पनि भइहाल्यो नि, तस्करी गरेको यो अहिलेको हाम्रो सोडिम वाग्ले 2 पैसा खान्न भन्छ चुतिया होइन। जगदीश खरेलले भने त्यो नेपाल टेलिकममा 30 अर्ब घिचेको होइन, घिचेको भन्दा पनि अब त घिचेकै हो हुनु चाहिँ होइन, तर त्यसलाई अलिकति प्रक्रिया मिलाएर घिचेको रहेछ क्या फेरि यो जगदीश खरेल भन्नेले। यो जगदीश खरेल भनेको त एक नम्बरको चुतिया हो नि फेरि।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला।
उहाँ त होइन शारीरिक रूपले अन्धो हुनुहुन्छ होइन, तिमीहरू भनेको चाहिँ छ नि मानसिक रूपले अन्धो हो क्या तिमीहरू। तिमीहरू आँखामा होइन हर्कबादको पट्टी लगाइसकेपछि नि तिमीहरूले कोही मान्छेलाई मान्छे गन्दैनौ तिमीहरूले। एक त होइन तिमीहरूलाई कुनै पार्टीको समर्थन गर्नु छ भने समर्थन गर, तर मान्छेको एउटा शारीरिक बनोट जुन नेचुरली नै जुन आएको छ शरीरमा कमी कमजोरी भनेपछि त्यसलाई इङ्कित गरेर तिमीहरू किन बोल्छौ? तिमीहरूको हर्केले शुद्धिमा हुँदाखेरि त प्यान्टको चेन लाउन नसक्नेले चाहिँ देश बनाइदिनु पर्छ भनेर, देश बनाइदिन्छ भनेर पत्याउनु पर्ने। त्यसो भए हामीले जसले अहिले के बोलेको छु, एकछिनपछि के बोलिरहेको छु, आफैले पहिला के बोलेको थियो र अहिले आफूले के बोल्दैछ भन्ने कुराको होस र हवास छैन, त्यसले चाहिँ देश बनाइन्छ भनेर पत्याइदिनु पर्ने। त्यसो भए हामीले अचम्म छ यार, कस्तो गिरेको, कस्तो घटिया, कस्तो कि एक एकजना के यो पार्टीको समर्थक, यो श्रम संस्कृति पार्टीको समर्थक नि नाम मात्रै श्रम संस्कृति हो तिमीहरूको। कहाँ छ संस्कृति, कहाँ छ तिमीहरूको सभ्यता क्या? मुख छाड्नलाई त्यत्तिकै माहिर, अरूलाई होइन शारीरिक रूपले कमजोर भएको मान्छेलाई पनि गिराउनको लागि त्यत्तिकै माहिर होइन। अनि तिमीहरूको पार्टीको नाम के अरे? श्रम संस्कृति रे। उहाँ त शारीरिक रूपले अन्धो भए पनि आफूलाई यतिसम्म सक्षम बनाउनु भएको छ कि होइन आज देशको एउटा सम्माननीय पदमा पुग्नु भएको छ, देशको सांसद बन्नु भएको छ क्या। तिमीहरूको र तिमीहरूको हर्केको भन्दा नि धेरै माथि बौद्धिक क्षमता भएको मान्छे हो क्या। अन्धो भनेको छ मान्छे कस्तो कस्तो के यिनीहरूको भनौँ न, तिमीहरू भनेको नि दिलको गरिब, मानसिकताको गरिब होइन, तिमीहरू भनेको नि एकदमै घृणित मान्छेहरूमा पर्दो रहेछ क्या तिमीहरू। मलाई लाग्थ्यो पहिला, मैले पहिला पनि बोलेको थिएँ, मलाई लाग्थ्यो होइन राई लिम्बू अथवा यो भनौँ न यो मङ्गोलियन फ्यामिलीहरू भनेर भन्छौँ हामीले त अब होइन, जे भए पनि होइन, यो गुरुङ भयो, लामा, शेर्पाहरू भनेको चाहिँ एकदमै क्या ब्रोड माइन्ड हुन्छ, एकदम उदार हृदयको हुन्छ, एकदम हेल्पिङ टाइपको हुन्छ होइन। यो अब जातभातको कुरालाई त के ल्याउनु, तर पनि कम्पेरिटिभली बाहुन छेत्रीहरू यताउतिसँगको कम्पेरिटिभली कुरा गर्ने हो भने एकदमै उदार दिलको लाग्थ्यो क्या मलाई पहिल्यैदेखि नै होइन। तर आज आएर जबदेखि यो राजनीतिको खेल सुरु भयो नि तबदेखि मेरो उनीहरूलाई हेर्ने त्यो नजरिया नै फरक भएको छ क्या।
एउटा पार्टीको लागि बोल्नको लागि, पार्टीको समर्थनमा बोल्नको लागि मान्छेले अरूको होइन शारीरिक रूप, शारीरिक बनोट त्यसमा सुद्धा पनि मान्छेले बोल्नलाई होच्याउनको लागि, निचा देखाउनको लागि पिछा पर्दैन भने तिमीहरूलाई मान्छे भन्न सकिन्छ? सोच क्या, अलिकति बोलीमा पनि लगाम दियो क्या, लगाम दियो। कस्तो कुरामा भिडियो बनाउने, कस्तो कुरामा भिडियो नबनाउने, कसरी बनाउने भन्ने कुरामा पनि अलिकति अध्ययन गरेर अनि त्यहाँबाट बोल्न आओ क्या तिमीहरू। यो हेरे त्यस्तै छ, त्यो अर्को पिन्सा हेरे त्यस्तै छ, अर्को छ, अर्को के हो त्यो एउटा भाइले भिडियो बनाइरहन्छ रोस्ट गरी गरिकन, त्यो हेरे त्यस्तै छ, अर्को उता कुवेत कि को हो त्यो ममता हो कि भमता त्यस्तै छ। के हो क्या यिनीहरू त, आमामामा, एउटा मानवता भन्ने कुरा रत्ती भर पनि नभएको तिमीहरू हो क्या अन्धो त, तिमीहरू हो दिमागको अन्धो, मानसिक रूपले अन्धो तिमीहरू हो।
रमेश प्रसाई के अरे अन्तर्ज्ञानी, अन्तरात्मीय ज्ञानी मान्छे होइन तिमी। ल सहकारी कसले ठगेको यो पनि भनिदिनु पर्यो तिमीले। केपी ओलीले ठगेको, यदि सहकारी शेरबहादुरले ठगेको कि प्रचण्डले ठगेको कि झलनाथ खनालले ठगेको कि होइन, कसले ठगेको यो चाहिँ पुष्टि गरेर तिमीहरूले, तिमीहरूको सरकार छ, चाँडोभन्दा चाँडो सहकारी ठग्नेलाई जीबी राईले ठगेको होइन भनेपछि कसले ठगेको भन्? रविले पनि ठगेको होइन, जीबीले पनि ठगेको होइन भनेपछि त्यो नठग्ने मान्छेले किन एक वर्षसम्म तिमीहरूले जेलमा कोच्यौ, मुनाखु कारागारमा हाल्यौ होइन? त्यसको पनि जवाब चाहियो। र कसले चाहिँ ठगेको रहेछ ल? हिजो र गठबन्धनको एमाले काङ्ग्रेसको सरकार थियो, ल तिमीहरूलाई फसायो अरे, ल अहिले त तिमीहरूको सरकार छ, लु त्यो पक्रेर निकाल त ल। ल ठुल्ठुलो भाषण गर्ने, मुद्दामा आऊ, अब मुद्दामा पोइन्टमा आऊ, देशको ठुलो मुद्दामा आऊ है, सानोतिनो झिङ्गामा।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
म ती सिएका विद्यार्थी माननीयलाई।
साथीहरू, बल्ल आज भने नि मासु र भात खाएको जस्तो मजाको स्वाद आयो क्या मलाई चाहिँ। आफ्नै अगाडि राखेर भित्तामा टाल्लिने गरेर दाँतको बङ्गरै झारिदिनु भयो क्या कोही कोही मान्छेको त। हेर्नुहोस् न, सधैँ मै हुँ ठुलो, मै हुँ जान्ने बुझ्ने गर्ने त सदन चल्नै नदिने, बुरुक बुरुक उफ्रिने बाँदर जस्तो है, त्यो पुच्छर नभएको बाँदर जस्तो क्या। आज भने नि त्यहाँ ओहो।
हिजो रोस्टममा माननीय रमेश प्रसाईज्यूले हर्क साम्पाङ लगायत निष्कल राईले बोलेका कुराहरूलाई उहाँले त्यसको एन्सर गरिरहँदा आज आएर हर्केका हलीहरूले बिचरा रमेश प्रसाईज्यूलाई उहाँको त्यो अपाङ्गतालाई लिएर गरेको त्यो भद्दा मजाक र उहाँका अश्लील र अपशब्दहरू देख्दा साँच्चै नै उहाँहरू चाहिँ मान्छे हो जस्तो चाहिँ लागेन कि सायद जनावरको पनि त्योभन्दा बढी बुद्धि हुन्छ। उहाँहरूले यतिसम्म तल गिरेर उहाँलाई होच्याएर बोल्नु भएको छ नि। शारीरिक अपाङ्गता कसैको रहर होइन र उहाँले त्यहाँ बढी पनि भन्नुभएको थिएन। आफ्नै गृहमन्त्री हुँदा 5 मिनट मौन धारण राख्ने नीति ल्याउनु भयो, यो बेइज्जती कुरा हो। हो त, नराम्रो थिएन। हर्क साम्पाङ आफैले बाइकको हेलमेटको फिता लाउनु भएको थिएन, एक हातले चलाउनु भएको थियो, आफै लड्नुभयो, स्पष्ट रूपमा उहाँको घाउ पनि आए देखियो नि। अनि त्यो कुरालाई भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्यो? त्यो असत्य बनाएर बनावटी कुरा भन्नुभएको थियो। सबै शब्दमा संसदमा तर्क वितर्क हुने क्रममा उहाँले एन्सर दिनुभयो। अनि त्यो विषयलाई लिएर तपाईँहरूले उहाँको अपाङ्गतालाई गरेको मजाक, तपाईँलाई म सराप दिन्छु, तपाईँको परिवारमा एटलिस्ट तपाईँको सबैभन्दा प्रिय व्यक्तिलाई त्यो खालको समस्या होस् के, अनि थाहा हुन्छ अरूको कसैको शारीरिक विकलाङ्गलाई लिएर गरेको भद्दा मजाक कतिसम्म महँगो पर्छ भनेर। तपाईँहरू नैतिक चेतना भावना भएको मान्छेहरू होइन। यहाँ एउटा महिला एउटा पुरुष दुई चारजनाको आयो मेरो वालमा, होइन, विरोध गर्न पाइयो, तर उहाँको अपाङ्गतालाई लिएर त आफै लाउन सक्दैनस्, हिँड्न सक्दैनस्, कान ओ my God, त्यो सुन्न लायकका थिएनन् कि। त्यसैले म भन्छु तपाईँको सबैभन्दा प्रिय व्यक्तिलाई त्यो खालको समस्या देखियोस् अनि भोग्नु परेको होस्। उहाँको पढाइमा कमी छ, उहाँको बौद्धिकतामा कमी छ, तपाईँ आँखा देखेर के गर्नु भएको छ र? उहाँले त आँखा बन्द गरेर नै संसार देख्नु भएको छ। उहाँको जस्तो तार्किक क्षमता छ तपाईँसँग? सुध्रिने हो, सच्चिने हो, अर्कालाई दोष दिने हो, त्यो पनि शारीरिक अपाङ्गतालाई लिएर धिक्कार छ। तपाईँहरू त मान्छे होइन, मान्छेको नाममा पशु हो, पशु, पशुको बरु हुन्छ क्या अलिकति दिमाग। तपाईँ त त्यो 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 त्यतिसम्म घृणित गिरेर बोल्नुहुन्छ नि, सामान्य लाइक र भ्युज पाउनुको निम्ति कसैको शारीरिक बनावटलाई लिएर गरेको त्यो खालको तपाईँको अभिव्यक्ति हार्दिक श्रद्धाञ्जली भन्न लागेको छ कि। थुक्छु म तपाईँहरूको त्यो उहाँको विषयलाई लिएर तपाईँले गर्नुभएको टिका टिप्पणीलाई। तपाईँ जस्तो सन्तान पाउने आमालाई पनि धिक्कार छ क्या।
हर्क साम्पाङले चाहिँ रमेश प्रसाईलाई कडा प्रहार दिएछन् होइन, सुनेको भरमा एउटा मान्यजीले यसरी बोल्नु हुँदैन भनेर होइन। अब हिजो संसदमा चाहिँ रासपाका नेता रमेश प्रसाईले चाहिँ सबै पार्टीकालाई एउटा एउटा टुच्च टुच्च दनक दिएका थिए होइन। अनि त्यो भएर सुनेको भरमा भन्छ, उनी दृष्टिविहीन छन्, अब सुनेकै भरमा बोल्ने हुनुहुन्न चाहिँ होइन। तर बोल्न सक्ने शक्ति र कला चाहिँ छ है रमेश प्रसाईमा। अब अलिकति गल्ती एक हातले चलाएको हो भने त्यसको लागि सरी भनिदिँदा पनि भइहाल्थ्यो हर्क साम्पाङले पनि होइन। अरू कुरा चाहिँ हर्क साम्पाङको सही छन् है, धेरै कुराहरू राम्रा छन्, उनले देशभक्ति भएर बोल्छन्, देशभक्ति भएर काम गर्छन्, त्यसमा चाहिँ विरोध गर्ने काम छैन। त एक हातले कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ, ल गल्ती भयो फाइन काटे पनि म तिर्छु भन्नुपर्छ क्या यो कुरामा चाहिँ। अहिले रासपाको नेतृत्व पनि त ऊ आधी टाउको निकालेर गाडीबाट अब देखाएको छ नि, उसलाई पनि त प्रहरीले काट्ला, उनलाई पनि कारवाही गर्ला होइन। आफू देश बनाउने नीति बनाउने ठाउँमा भएपछि चाहिँ आफूले नियम पालना गर्नुपर्छ। त्यति सरी भनिदिँदा चाहिँ केही हुँदैन है हर्क साम्पाङले नि।
पुग्ने गरी खाए नि। हर्क दाजुलाई नै ताकेर भन्या हो रमेश दाजुले। के साह्रो तरिकाले पेल्दै नि बुढाले। हुन नि हो, सडकमा बाइक पनि राम्ररी कुदाउने नीति नियम थाहा नभएको हर्क दाजुलाई अब संसदमा चाहिँ राम्रो नीति ल्याउनु पर्यो रे। बुढा, पहिला सुरुमा तिमी बाइक चलाउन सिक। अझै कुरा घुमाउन कति बाठो हाम्रो हर्क दाजु। गाडी चालकले, तिमीहरूको मन्त्रीकै गाडी चालकले एक हातले गाडी हाँक्छन् भनेर भन्छ। चार पाङ्ग्रे तिमीले हाँक्या दुई पाङ्ग्रे।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो आज रमेश प्रसाईले हर्के साम्पाङलाई कोमामै पुग्ने गरी दिएछन् त हो।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
अब हर्के साम्पाङको स्थिति के छ त्यो रह्यो बडो गम्भीरको कुरा। अब हस्पिटलमा एडमिट छन् कि के गर्दैछन्, अहिलेसम्म रिप्लाई त आएको छैन, किनभने टुच्च हान्ने बित्तिकै रिप्लाई आइहाल्थ्यो, छैन के माटो साँच्चीकै माटै हुने भयो त? विचार गरौँ है साथीहरू, खोज तलास गरौँ, अहिलेसम्म केही आएको छैन।
जसले साँच्चै नै गत फागुन 21 गतेको निर्वाचनमा घन्टी बजायो, घन्टीमा मतदान गर्यो, ती जनताहरू अहिले चुप लागेर बालेन शाह नेतृत्वको सरकारको काम हेरेर बसेका छन्। ठिकै हो, काम गर्दैछन् केटाहरूले। अब यो 35 वर्षदेखि लुट मचाएर हरिकङ्गाल बनाएको देश बनाउनको लागि 2-4 वर्ष त लागिहाल्छ नि, यो व्यतिथिको अन्त्य गर्नको लागि टाइम त लाग्छ भनेर काम हेरेर बसिरहेका छन्। तर जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिन्दगीमा कहिल्यै समर्थन गरेको छैन, जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेनहरूको विरोध मात्रै गर्यो, तिनीहरू अहिले रातारात राष्ट्रवादी बन्दै 35 वर्षदेखि चाहिँ लुट मचाउने, भ्रष्टाचार गरेर घिस्ने, देशलाई अहित हुने खालका सन्धि सम्झौता गरेर घिस्ने हर्का झोलेहरू चाहिँ रातारात राष्ट्रवादी बन्दै चाहिँ रवि बालेनको विरोध गर्दैछन्, राजसभाको सरकारको विरोध गर्दैछन्। अब तिनीहरूले कहिले नै समर्थन गरेका थिए र तिनीहरूले विरोध गर्दैमा आपत मान्नुपर्ने हो र सबैले राजसभा समर्थन गर्न छोडे, हाम्रै पार्टीतिर आए, अब एमाले र काङ्ग्रेसको जनमत बढो भन्दै चाहिँ स्ट्याटस लेख्दैछन् सामाजिक सञ्जालमा, अफवाह फैलाउँदैछन्। किनकि अब वर्षौंदेखि चाहिँ भ्रष्टाचारीहरूको चाकरी गरेर झोले चम्चे बनेर पेट पाल्दै आएथे। अब होइन 2-4 लिटर पेट्रोल भए पनि पाथे, पैसा पाथे, मासु रक्सी पाथे, अब त्यो सबै बन्द भयो, त्यो दोकानै बन्द भयो। अब दोकान बन्द भइसके पछाडि गाह्रो पर्यो झोलेहरूलाई, त्यही भएर झोलेहरू अफवाह फैलाउँदैछन्, विरोध गर्दैछन्। अब कहिले समर्थन गरेका थिए ती झोलेहरूले र तपाईँ हामीले चाहिँ आत्तिनुपर्छ र भने बालेन शाह नेतृत्वको सरकारले राम्रै काम गर्दैछ, नराम्रो त्यस्तो काम गरेका छैन होइन। 35 वर्षदेखि चाहिँ लुटे जस्तो लुटेको छैन, अब भातै खाछ, खेतै त खा छैन। खगेन्द्र सुनुवारले भने चाहिँ होइन, प्लेन चढ्दाखेरि चिया चक्लेट खा होला, सिङ्गो प्लेनै त खा छैन। अब चिया होला, चिया खा होला बिहान उठेर, चिया बगानै त खा छैन होइन। अब कतै चाहिँ कल कारखानाहरू, कपडा उद्योगहरू खुलेका छन् भने त्यहाँका कपडाहरू ला होला, जुत्ताहरू ला होला, त्यो कपडा उद्योग जुत्ता उद्योगै बेचेर खाएको छैन क्यारे। अनि किन आत्तिनु पर्यो, किन आत्तिनु पर्यो र झोलेहरूले जति पनि अहिले राजसभाको विरोध गर्ने, बालेन सरकारको विरोध गर्ने छन् नि, तिनीहरूले कहिल्यै पनि समर्थन गरेका थिएनन् कि त्यो ढुक्क हुनुहोस्। जसले भित्र मनदेखि समर्थन गरेर भोट हालेको छ नि, त्यो मान्छे अझै पनि समर्थन गरेकै छ, अझै डगमगाएको छैन। किनकि हेर्नुपर्छ 4-5 वर्ष, कम्तीमा पनि देश बनाउन 10 वर्ष त लाग्छ।
भनेर चाहिँ काम हेरेर बसेको छ, खबरदारी गर्दै बसेको छ। झोलेहरूले लुटेर खान, भ्रष्टाचार गरेर ठगेर खान नपाएर औडा भएको छ। बस कुरो यही हो, क्लियर कुरो यही हो है, कोही आत्तिनु पर्दैन। स्थानीय तहमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ, ढुक्क हुनुहोस्। तपाईँ हामीले आफ्नो घर परिवार सम्झाउँ, विदेशमा हुने साथीहरूले घन्टीमा भोट हाल्नलाई चाहिँ भनौँ बस।
त्यो जाँडको घ्याम्पामा समलिकोमा गएर चाहिँ अनि ग्रिन टी भन्दै रेडबुलमा जहाँ लोकल रक्सी हालेर चाहिँ बिहान नालीमा पल्टेर सांसद भवन छिरेकोले देश बनाइदिन्छ भनेर पत्ताउनु पर्ने। जब बजेट विनियोजनको त्यो पान्ना दुई पान्ना पढेर नआउनेले देश बनाइदिन्छ, एमएनओमा लागेकोले बाहुन छेत्री काट्छु आलो रगत चाट्छु भन्नेले देश बनाउँछ। तेरो त आँखा छ नि, परेको आँखाले देख्ने भन्दा त त्यो रमेश प्रसाईको मनको दृष्टिले धेरै देख्छ। के ठुलो कुरा गरिछस् तैँले त आफ्नो जात धर्मभन्दा बाहिरै देखिनेस्, तैँले त्यही नाक थेप्चो र आँखा चिम्सो भएको कारणले हर्क साम्पाङको पछाडि लागेको हेर्नेस्। तालपरे राई होलिस्, राई नै हो, राई नै हो, त राई नै हो, राई भएकै कारणले त हर्क साम्पाङलाई तैँले सिकाउँछस् जाँठी खाते नि, थुक्क खाते नि। एउटा जाब एउटा गर्न खोजिरहेको प्रोत्साहन गरिरहेको ऊ गर्ने दृष्टिविहीनलाई अगाडि सारेको त अन्धे सन्धे पो दिँदो रहेछ खाते। यस्तो सङ्कीर्ण सोच भएको तिमीहरूले बनाउँछस् देश बनाइस् खाते। तिमीहरूलाई त म सुँगुरको खोर मैले खोलेँ भने कि नेपाल गएर कृषि गऱ्यो भने तिमीहरूलाई गु सोर्नी पनि राख्दिनँ। के ठुलो कुरा गरिछस् हौ खाते हो, तिमीहरूले बनाउँछस् देश खाते पाखण्डी हो। जब एउटा आँखै भएर त तिमीहरूले देख्दैनस्, कानुन मिचेको देख्दैनस्, केही गरेको देख्दैनस्। अर्को बात जिन्दाबाद खुलित्त बात खाते हो, दिमाग नभएको अर्ध पागल गोरु झैँ काम गरेछ, क्रेडिट लछ अर्कोले। कहिले आफूलाई श्रमदाता हो धन्यवाद होइन, मैले गरेको र मैले हो, मै हो, मै खतरा भनेछ। तेरा बाउले लिएर आएको श्रम के को श्रम पिता हो, खातेको बच्चा हो, के को श्रम पिता? तेरा बाउ जन्मेको पनि थिएन नेपालमा श्रम हुने बेला, के ठुलो कुरा गर्दै हिँडेछ। तेरा बाउ जन्मेको पनि थिएन क्या, राजा महेन्द्रकै पालाबाट नेपालमा श्रमदान हुन्छ, के ठुलो कुरा गर्दै ख्यास्दै हिँडेछ तिमीहरू ठुलो कुरा श्रम पिता, यात्राको श्रम पिता खाते हुन्छ।
रमेश प्रसाईको हर्क साम्पाङमाथि यो कडा अभिव्यक्ति, जुन अभिव्यक्तिले गर्दाखेरि हर्क साम्पाङलाई यतिखेर चाहिँ धेरैभन्दा धेरै गाह्रो भइरहेको होला जस्तो चाहिँ मलाई लाग्यो कि होइन। र उहाँले चाहिँ सोचिरहनु भएको होला कि अब मैले के भन्ने, अब मैले के लेख्ने र जनतालाई चाहिँ मैले कसरी विश्वास दिलाउने भनेर चाहिँ उहाँ यतिखेर सोचिरहनु भएको होला होइन। जुन चिज कसैले पनि सायद हर्क साम्पाङलाई यस्तो तरिकाको जवाफ चाहिँ दिएको थिएन होला। एकचोटि हेर्नुहोस् त।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्।
नेपाली जनतालाई जति भ्रममा राख्नु थियो भ्रममा बसिसके, अब भ्रमबाट नेपाली जनता बिउजिसके जस्तो छ। यिनीहरूले डिग्री पिएचडी सबै पास गराइसके। अब जति राष्ट्रिय स्वतन्त्र पार्टीको खेदो खनिँदै जान्छ त्यति यिनीहरूको उचाइ चाहिँ बढ्दै जाने मैले देखिरहेको छु। तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्रेज छ नि, त्यो क्रेज यस्तो आनन्दसँग बढिरहेछ। मतलब जनताले त घटाउनु पर्ने हो नि त होइन। अब उहाँहरूले गलत गरेको भएमा जनतामा क्रेज घट्नु पर्ने हो। उहाँ जतिजना विरोध गर्नुहुन्छ क्रेज बढ्छ रासोपाकै, जति खुट्टा तान्नुहुन्छ क्रेज बढ्छ रासोपाकै। यो हो क्या। अब रवि लामिछानेले जुन एउटा बेस राखेको थियो त्यो बेस यति गतिलो रहेछ, त्यो गतिलो बेसमा उभिएको पार्टीले गर्न पनि राम्रै गरिरहेछ। हामीले देख्दा चाहिँ अब हेरौँ के हुन्छ।